ओके, सबैजना गुड इभिनिङ, नमस्ते, राधे राधे, जय श्री राम। के छ मेरो प्यारो साथीहरू? ल सबैजनालाई एकमुष्ट मैले हार्दिक स्वागत गरेँ। गुड इभिनिङ, नमस्ते, राधे राधे, जय श्री राम। साथीहरूको आउने क्रममा जारी छ, हामी बिस्तारै अगाडि बढ्छौँ। ल मेरो प्रिय साथीहरू लेख्नुहोस् एकचोटि च्याट बक्समा, सबैजना लेख्नुहोस्। मलाई एकचोटि यसको फुल फर्मेटमा गरेर के अरे गरेको मलाई पठाउनुहोस् त, हेर्छु म छिटो छिटो। आज थोरै प्रश्न छ, दुई चारवटा कपी पनि चेक हानिदिउँ। ल त हजुर, ल पठाउनु त। कसैको पनि नआएको होला, त्यस्तो त हुँदैन नि त। आएन भने म त छँदैछु त। गरेको पठाउनु त, हेर्छु म। खै कसरी गर्नुभएको छ तपाईँहरू। ठिक छ, एन्सर ठिक छ, मिल्या। कहाँ रफली गरेर हुन्छ, फुल फर्मेटमा गर्नुपर्छ। खै पठाउनु, खै हेरो हेरो कसरी कसरी गर्नुभएको छ हेरौँ। अलिकता गाली पनि गर्नु दिनु मलाई। ल यो जुनीजी नाम लेखेर आउनु न। ठिक छ, तपाईँको गरेको ठिक छ। त्यसपछि जम्मा एले 36 बीले 45, ठिक छ। जम्मा काम 1/4 1/3, ठिक छ, यो पनि ठिक छ। ल अञ्जलीजीको म चेक गर्दैछु है। एकदम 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 ह्याट, एकदम एकदम ठिक छ। ल अब त्यसपछि बाँकी काम ओके, यो पनि ठिक छ। ल ल ठिक छ, ओके। ठिक छ, ठिक छ, ठिक छ। ल ल हो, ल अलिकता के अरे थोरै राइटिङ अलिकता सुधार्नु होला, बाँकी चाहिँ ठिक छ है अञ्जलीजी, बाँकी चाहिँ ठिक छ है। ल बाँकी चाहिँ ठिक छ है। ल बाँकी चाहिँ सबैको ठिक छ है। ल ओके, ठिक छ, राम्रो गर्नु भएको छ, बधाई छ। ल यो एकजनाको यो राइटिङ के लेखा यार, को हो यो? नाम पनि लेखेर आउनु नि, यो डिभाइसको नामबाट नआउनु त तपाईँहरू। ल ल ठिकै छ। उहाँको पनि के अरे सृजना सिंहजीको पनि एकदम राम्रो लेख्नु भएको छ है, लेखाइ चाहिँ मलाई मन पर्यो है। ल ठिक छ, हुन्छ हुन्छ, ल राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ। अलिअलि फर्मेट मिलेको छैन, अलिअलि फर्मेट अब बनाउनुहोस् है। ए ज्योमीजी, नाम लेखेर आउनु त, नाम एडिट गर्नु त, नाम एडिट गर्नु है, नाम एडिट गर्नु। ल ठिक छ, गरेको ठिक छ। र याद रहोस्, यो 6 गते हाम्रो इक्जाम हुँदैछ, 6 गते खरदारको इक्जाम हुँदैछ। र हामीले पढेको भन्दा बाहिर जाँदैन प्रश्न, जति हामी क्लासमा गरेका छौँ र यहाँ कन्फिडेन्स लेभल बढाउनको लागि गरेका छौँ। यस्तै यस्तै प्रश्न आउने हो लोकसेवामा, योभन्दा बाहिर जाँदैन है, यस्तै यस्तै सोध्ने हुन् प्रश्न। ल हेर्नुहोस्, सबभन्दा फर्स्टमा हामी गर्छौँ के त, एले कुनै काम 1/4 भाग 9 दिनमा गर्छ। पहिला हामी ए को लागि हेर्छौँ। मलाई भन्नुहोस्, 1/4 काम चाहिँ एले कति दिनमा रे? 9 दिनमा हो भने, 9 दिनमा हो भने एक काम कति दिनमा गर्छ? खोइ खोइ भन्नुहोस्, भन्नुहोस् छिटो छिटो। 9 गुणा 4 का मुनि 1 भनेपछि कति दिनमा गर्छ? 9 चौका 36 दिनमा गर्छ हो।
लेख्नुहोस् एकचोटि च्याट बक्समा। हो, साउन्ड आएको छैन, मनोजजीलाई मेसेज गर्नु र लिभ गरेर जोइन गर्नलाई। हो, ल अब त्यस्तै बीको लागि, यसरी लेखिदिने। अब बीको लागि चाहिँ तपाईँको बीले 1/3 भाग 15 दिनमा गर्छ। 1/3 भाग काम 15 दिनमा हो भने एक काम कति दिनमा रे? लेख्नुहोस् त, एक काम कति दिनमा आउँछ? 15 गुणा 3/1 भनेको कति दिन रे? 45 दिन हो। हो कि भन्नुहोस्। ल अब भनेको छ अब बाँकी काम सीले पुरा गर्छ। त मलाई लेख्नुहोस्, अब फेरि प्रश्न अनुसार जम्मा काम कति गरेको छ, जम्मा काम कति भएको छ भन्नुहोस् त। एले गरेको जम्मा काम कति छ? 1/4 एले गरेको, बीले गरेको जम्मा काम 1/3। 4 र 3 को एलसिएम 12, 4 तिया 12, 3 चौका 12, 7 बाई कति आयो? 12 भाग। त भनेपछि बाँकी काम चाहिँ कति हुने भयो त्यसो भए? 1 माइनस 7/12 भनेपछि 5/12 के भयो त हाम्रो बाँकी काम भयो। हो, 5/12 के भयो? बाँकी काम भयो। ठिक छ। अब यो बाँकी काम चाहिँ कसले गर्ने भयो रे? यो बाँकी काम चाहिँ कसले गर्ने भयो रे? लेख्नु, बाँकी काम कसले गर्ने रे? सीले गर्ने। भनेपछि अब सीले 5/12 काम कति दिनमा रे? 25 दिनमा हो, 25 दिनमा हो। हो, त्यसो भए सीले एक काम कति दिनमा गर्ने भए? सीले एक काम कति दिनमा गर्ने भए? 25 गुणा 12/5 कति दिनमा गर्ने भए? 60 दिनमा गर्ने भए। हो। ल यतिसम्म पहिला सारिहाल्नुहोस् त, यतिसम्म सारिहाल्नुहोस् वा स्क्रिनसट लिनुहोस्। भयो यो। यहाँ ठाउँ नै छैन, कतै रब गर्नुपर्छ, पहिला यति काम गरिहाल्नुहोस् त। भयो, यो भएको हो। ल यो भएको हो भने यता रब गर्दा हुन्छ, यता रब गर्दा हुन्छ यता। ल मैले यता रब गरेँ है, ठाउँ छैन नि त। अब रब गर्ने। अब के भनेको छ कि तिनीहरू सबैजना मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् त लेख्नु होला। फेरि प्रश्न अनुसार, फेरि प्रश्न अनुसार अब मानौ यो ए भयो, यो बी भयो, यो सी भयो, यो A plus B plus C भयो। ल एले एक काम गर्न कति दिन लगाउँछ रे? एलाई एक काम गर्न कति दिन लगाउँछ रे? भर्खर निकालेको हो, भन्नुहोस्। एलाई एक काम गर्न कति दिन लगाउँछ रे? खोइ त लेख्न छिटो छिटो। एलाई एक काम गर्न कति लाग्छ रे? हो, एलाई एक काम गर्न हामी लेखिसकेका छौँ अगाडि। एलाई एक काम गर्न 36 दिन लाग्छ, बीलाई 45 दिन लाग्छ, सीलाई एक काम गर्न कति दिन लाग्छ हेर्नुहोस्, 60 दिन लाग्छ। तिनैजनाले सो काम गर्न कति दिन लाग्छ अरे? एक्स दिन लाग्छ है। एक एक दिनको काम निकाल्ने, 1/36 प्लस 1/45 प्लस 1/60 बराबर 1/x। 45 36 60 LCM कति रे? 180। 36 लिएर 180मा कतिले खान्छ? 5ले। 45 लिएर 4ले, 60 लिएर 3ले, बराबर 1/x। कति आयो? 5 4 9 3 12, 12/180 बराबर 1/x। 12 गुणा 12 15 चाहिँ 180। ल भन्नुहोस् त एक्स बराबर कति दिन आयो रे? 15 दिन आयो। सक्यो। लेख्नुहोस् च्याट बक्समा, कुरा क्लियर? फाइनल एन्सर 15 दिन हुन्छ। बुझ्नुभयो? ल मैले ल्याङ्ग्वेज मात्रै लेखेको छैन, बाँकी फुल फर्मेटमै गरेको है। ल अब जाउँ नेक्स्टतिर। हुन्छ?
नेक्स्टतिर गए हुन्छ? केही भने पो त। ल, क्वेसन नम्बर 2 पनि हामी हेर्छौँ। बाबुको 10 वर्ष अघिको उमेर र छोराको 4 वर्ष पछिको उमेरको अनुपात 11:6 हुन्छ। बाबु र छोराको 7 वर्ष पछिको उमेरको योग 88 वर्ष हुन्छ भने प्रत्येकको हालको उमेर कति कति होला? कति होला? ल अब हिन्ट्स एन्ड सोलुसन। त सबभन्दा फर्स्टमा बाबुको उमेर मानिदिनुहोस् कति? बाबुको उमेर मानिदिनुहोस् एक्स र छोराको उमेर मानिदिनुहोस् कति? वाइ है। बाबुको 10 वर्ष अघि, बाबुको 10 वर्ष अघि र छोराको 4 वर्ष पछिको उमेरको अनुपात कति छ? 11/6। यही भने हो, एकचोटि लेख्नु त, यही भनेको हो। बाबुको 10 वर्ष अघि तर छोराको 4 वर्ष पछिको उमेरको अनुपात 11/6, यही भने हो। ल क्रस मल्टिप्लाई गरेर एउटा इक्वेसनलाई हामी जेनेरेट गरौँ। त 6x minus 60 बराबर 11 वाइ प्लस 11 चौका 44 और 6x बराबर 11 वाइ प्लस 44 प्लस 60 और 6x बराबर 11 वाइ प्लस कति आयो? 4 6 4 10 100, 104 आयो हो। ल देयरफोर एक्स वाइ प्लस 104/6 समीकरण 1 हो। ल यसलाई समीकरण 1 मान्दा। अब भनेको छ बाबु र छोराको 7 वर्ष पछिको उमेरको योग, बाबुको एक्स प्लस 6, ए बाबुको एक्स प्लस 7 र छोराको पनि वाइ प्लस 7 बराबर 88, यही भने हो। एकचोटि लेख्नु त, यही भने हो। ल अब एक्सको मान तपाईँसँग छँदैछ, एक्स प्लस वाइ प्लस 14 बराबर 88 और एक्स प्लस वाइ बराबर 88बाट 14 घटाउँदा कति आयो? 64, 8, ए सरी 74, 74। ल अब एक्सको ठाउँमा यति पुट गर्न मिल्छ, एक्सको ठाउँमा 11 वाइ प्लस 104/6 प्लस वाइ बराबर 74, युजिङ इक्वेसन 1, समीकरण 1 प्रयोग गर्दा। ल अब यसलाई सोलुसन गरौँ। 11 वाइ प्लस 104 प्लस 6 वाइ बराबर 74 गुणा 6 गरिदिनुहोस्। यसलाई जोड्नुहोस् त कति आयो? 11 6 17 वाइ, 17 वाइ बराबर 74 गुणा 6 कति आउँछ? 6 चौका 24को 4, 6 सते 42, 2 44, 44, 444, माइनस 104 गर्नु त कति आयो? 144, 444बाट 104 घटाउँदा 340, 17 दुना 34। छोरा कति वर्षको? 20 वर्ष। अब वाइको मान समीकरण 1मा राख्दा बाउको उमेर आउँदैन? वाइको मान समीकरण 1मा राख्दा बाउको उमेर आउँदैन? त लेख्नुहोस् वाइको मान समीकरण 1मा राख्दा, वाइको मान समीकरण 1मा राख्दा एक्स बराबर 11 वाइ प्लस 104 बाई कति छ? 11, वाइको भ्यालु कति आयो? 20 प्लस 104 बाई 6 कति आउँछ अरे? 220 प्लस 104 डिभाइड बाई 6 गर्दा 54 आउँछ। ल बाउ भयो 54 वर्षको र छोरा भयो 20 वर्षको। ल सक्यो यति। हुन्छ बसन्तजी, जसरी पनि गर्दा हुन्छ, ठिक छ। ल स्क्रिनसट लिनुहोस्। मिल्छ सुरेन्द्रजी, त्यस्तो पनि गर्न मिल्छ, मजाले गर्न मिल्छ, त्यस्तो केही छैन। इक्वेसन सोलुसन गर्ने आफ्नो हातमा छ। भयो यो, अगाडि बढौँ। तपाईँहरू इक्जाममा जाँदा म्याथ कुन खण्डमा सोध्छ थाहा छ? खण्ड क ख ग मा केमा सोध्छ? गमा सोध्छ। ल हेर्नुहोस्, गमा सोध्छ, हामीलाई यस्तो पेपर दिन्छ पहिला, पहिला सुरुमा नाम थर भर्नेवाला हुन्छ, आरामले सिम्बल नम्बरहरू आरामले भर्ने, डेटहरू आरामले लेख्ने, चेक गर्ने है। र मस्तमा पहिला एउटा तपाईँलाई अब मानौ तीनवटा हुन्छ हैन, खण्ड क ख ग, र क को छुट्टै कपी, खण्ड क को छुट्टै कपी, ख को छुट्टै कपी, ग को छुट्टै कपी हुन्छ। थाहा छ कि छैन? थाहा छ नि? एउटैमा सबै हुन्छ, थाहा छ नि? हो, तीनवटा ग्रुप हुन्छ नि, तीनवटा तपाईँलाई कपी सुरुमै दिन्छ, एक यसरी दुई यसरी तीनवटा तपाईँलाई कपी दिन्छ। त तीनवटा कपी दिन्छ त पहिला म्याथबाट गर्नु होला है, म्याथबाट टक्क। अब सुरुमै लेख्नुपर्छ खण्ड क गणित, के अरे खण्ड ग गणित, अब क व्यवस्थापन अरू के के छ त्यो आफ्नो गर्नु होला है। क्यालकुलेटर लिएर जानु होला मजाले, नर्मल साइन्टिफिक क्यालकुलेटर मजाले लिएर जानु होला है, नभए नर्मल क्यालकुलेटर दुइटै बोकेर जानु होला, कोहीसँग सापट्टि लिएर जानु होला नि, जुन दिन्छ त्यही युज गर्नु होला है। अनि गरिसकेपछि यहाँ टक्क अब पहिला हाम्रो काम के हुन्छ, यसरी फर्मेट बनाउने होइन, यसरी चारैतिर यसरी टक्क सुरुमै यसरी चारैतिर फोल्ड गर्नु होला है, सुरुमै यसरी चारैतिर फोल्ड गर्नु होला, नआत्ती गर्नु होला है। म तपाईँको साथमा छु, सबैजनाको साथमा म छु, यसरी सम्झिनु होला है, आरामले गर्नु होला, ठिक छ। यसरी फोल्ड गर्नु होला र टक्क यहाँ लेखिदिने के त ग्रुप सी वा खण्ड ग अन्डरलाइन, टक्क प्रश्न नम्बर 8 को उत्तर, 8 देखि कि 5 देखि स्टार्ट हुन्छ होला, 8 देखि हुन्छ सायद। प्रश्न नम्बर 8 को उत्तर, प्रश्न नम्बर 9 को उत्तर मस्तमा चिलमुडमा गर्ने, कति पनि 11 देखि हुन्छ, 11 देखि हुन्छ, ल ठिक छ। प्रश्न नम्बर 11 को उत्तर भनेर टकाटक लेख्ने है, 11 देखि 16 सम्म होइन, 11 12 13 14 15 16 6वटा हुन्छ, आरामले गर्ने है। फिगर बनाउनु पर्ने कुरा चाहिँ फिगर बनाउने, आरामले गर्ने, कुलमा गर्ने, एकदम चिलमुडमा गर्ने, हतार नगर्ने। र म्याथ गरिसकेपछि त्यसैमा फेरि अर्को ग्रुप सार्ने होइन, फेरि अब अर्को कपी लिने, ग्रुप ए त ग्रुप क त क, खण्ड क त क, खण्ड ग त ग, जे गर्नुहुन्छ त्यसरी गर्नु होला, नआत्ती गर्नु होला है। र एउटा पनि बाहिर जाँदैन। र प्रश्न सोलुसन भइसकेपछि यसो अफिसमा फोन पनि गरेर वा हामीलाई सामाजिक सञ्जालमा तपाईँहरूलाई म कहाँ कहाँ भेटेको छु, कहाँ कहाँ छौँ हामी, मलाई तपाईँहरू जानकारी गराउनुहोला। सर मैले यस्तो यस्तो गरेँ है, मैले बवाल गरेको छु, सबैजनाको बवाल आओस् भन्ने म अपेक्षा राखेको छु है। ल ठिक छ। सल्भ गर्दा प्रश्न अनुसार भन्दा प्रश्नमा दिएको विवरण लेखेर सल्भ गर्ने कि सिधै सल्भ गर्ने भन्नुभएको छ। जसरी म यहाँ सिकाएको छु नि फुल फर्मेटमा त्यसरी नै गर्ने हो। यो त हिन्ट्स एन्ड सोलुसन हो नि, प्रश्नमा दिएको विवरण पनि लेख्नुपर्ने हुन्छ, प्रश्न सार्ने चाहिँ होइन है, प्रश्न सार्ने चाहिँ होइन है। सर कसरी कन्ट्याक्ट गर्ने? मेरो पेजमा आउने, रमन कुमार शाह अफिसियल मेरो फेसबुक पेज छ, यो पेजमा आउने, यसैमा मलाई जानकारी गराउने के छ है। सिम्बल नम्बरहरू चाहिँ राम्ररी लेख्नु होला, त्यो चाहिँ नछुटाउनु होला है। रमन कुमार शाह खण्ड चाहिँ लेख्न नबिर्सिनु होला, एउटै कपीमा दुईवटा कुरा नलेख्नु होला, I mean खण्ड क को पनि ख को पनि नलेख्नु होला, त्यो विचार गरेर गर्नु होला। ओके, रमन कुमार शाह अफिसियल मेरो फेसबुक पेज रहेको छ, यसमा चाहिँ फलो गर्नुहोस् र मलाई जानकारी गराउनु होला। ओके ओके ठिक छ। खै त बाबा केही त भन्नुहोस् ल है। ल सबैजनाको राम्रो हुन्छ है, राम्रो होस्, सबैको राम्रो गरेर आउनु होला। सर कपीको साइज फोटोकपी पेपर नै हुन्छ कि अर्कै टाइपको हुन्छ? फोटोकपी पेपर भन्दा यो त A4 size हो नि त, योभन्दा ठुलो हुन्छ, योभन्दा ठुलो हुन्छ। ब्रेथ चाहिँ, ब्रेथ लेन्थ चाहिँ यही नै हुन्छ, ब्रेथ अलिकता योभन्दा अलिकता बढी हुन्छ र यसको क्वालिटी भन्दा त्यो राम्रो हुन्छ क्वालिटी। र पेन पनि कतिवटा बोकेर लाने भन्नुहोस् त, पेन कतिवटा बोकेर लाने? नयाँ पेन एउटा पनि नलग्ने, न्यू पेन भोलि इक्जाम हो भने भोलि किन्ने होइन, आजै किनेर राख्ने र सबै पेन चाहिँ लगभग आधी घन्टा एक घन्टा चलाएर राख्ने है। जतिवटा पेन लानुहुन्छ मिनिमम 4वटा पेन बोकेर जाने, 4वटा पेन बोकेर जाने र 4वटै पेन आजदेखि नै एक एक घन्टा लेखेर राख्ने, जुन तपाईँ इक्जाममा लिएर जानुहुन्छ एक एक घन्टा चाहिँ लेखेर राख्ने, 4वटै पेन एक एक घन्टा लेख्ने, अलिअलि सकेको हुनुपर्छ ल। अब नयाँ लिएर जानुभयो त्यही गरेर त्यसको टुप्पो खोल्नुभयो भने हात चिप्लिने काम हुन्छ, हातमा नबसेको हुनसक्छ। एउटै कम्पनीको 4वटा आफूलाई मनपर्ने लिएर जाने है। साइड लाइन काट्दा ठिक हुन्छ कि हुँदैन? नै, साइड लाइन नकाट्ने, जसरी मैले सिकाएँ यसरी फोल्डिङ सिस्टम गर्ने। ओके, र यस्तो चाहिँ सिम्बलहरू, केही सिम्बलहरू नदिने, माथि कोही कोही चाहिँ हामी पहिला बच्चा क्लासमा होइन, के लेख्थ्यो भन्दाखेरि जस्तो प्रश्न भयो नि यो टपिकको माथि यस्तो श्री लेखिदिने होइन, जेएसएम लेखिदिने, जय सरस्वती माताहरू लेखिदिने वा जय मा सरस्वती लेख्ने, जय पशुपति बाबा लेख्ने होइन, आफ्नो आफ्नो कुलदेवताहरूको नाम लेख्ने, आफूले मान्नेहरूको त्यस्तो कामहरू केही पनि नगरिदिनु होला है। के पनि नलेख्ने, कुनै पनि साइन कन्भेन्सन नलेख्ने। एन्सर आयो लास्टमा, एन्सर लेख्दा हुन्छ, यसरी एन्सर लेख्दा हुन्छ, नभए सिधै यो दुईटा लाइन दिने सक्यो, अरू केही गर्नु पर्दैन। र अर्को कुरा, मानौ तपाईँले यहाँ म्याथको गर्दै गर्दै यहाँसम्म आयो है, यहाँसम्म यतासम्म आयो सकियो, यतासम्म आयो भने अर्को क्वेसन स्टार्ट गर्नु होला। तर यहाँसम्म आधीभन्दा अलिकता बढी छ भने स्टार्ट नगर्नु होला, अर्को क्वेसन अर्को पेजमा गर्नु होला। र त्यहाँ चाहिँ यसरी लाइन दिइदिनु होला, यसरी लाइन चाहिँ यसरी एरो दिइदिनु होला र तल चाहिँ लेखिदिनु होला पिटिओ, प्लिज टर्न ओभर भनेर लेखिदिनु होला, यसरी देखाइदिनु है, गजाङ गुजुङ हुन्छ। ल कुरा बुझ्नुभयो मैले भन्न खोजेको? फोल्ड गर्दा दुवैतिर होइन, चारैतिर बराबर गर्ने हो। पेजको लास्टमा, यस पेजको लास्टमा यो पेज भयो नि, यो पेज भएको भएन, यहाँ त लेखिसक्यो, यहाँ लेख्ने, यहाँ पिटिओ लेख्ने, यहाँ प्लिज टर्न ओभर। अर्को प्रश्न एउटा गर्नुभएको छ, यसैको बाँकी भागलाई अर्कोलाई पिटिओ लेख्ने हो। बिचमा कतै पनि पेपर नछोड्ने। पेपर पल्टाउँदाखेरि नि कहिलेकाहीँ के हुन्छ, हतार हतार हुन्छ होइन, इक्जाममा त अब त्यति कन्सियस हुँदैन, याद नहुन सक्छ नि त, त्यही भएर म तपाईँलाई सुरुमा जानकारी गराएको हो नि त। अब कहिलेकाहीँ पल्टाउँदा अब तिनवटै पेपर यसैमा टालियो क्या, र यहाँ गर्नु तिनवटा पेपर त छुट्यो, अब यसलाई च्यातेर थुक लिएर यसलाई टाल्न पनि मिलेन। त्यही भएर गर्दाखेरि के गर्ने, थुक हेर्नुहोस् कति इम्पोर्टेन्ट छ थुक, यसो लिने, नभए कचौरामा लिएर जाने, यसरी पल्टाउने, यसमा छ कि छैन हेर्ने अनि बल्ल गर्ने, स्किप नहोस् पेपर है, बुझ्नुभयो नि? जसरी गर्दा पनि भयो तर स्किप नहोस् पेपर भन्न खोजेको मात्रै हो। र पेपर दिनुहुन्छ कि नै भन्छ भन्नुभएको छ, र पेपर त्यहाँ केही पनि दिँदैन, कुनै पनि दिँदैन। रफै गर्न मन छ भने कपीको ब्याकमा गर्ने, यहाँ पनि त खाली हुन्छ नि त, ब्याकमा गर्ने र रफ गरिदिने र माथि लेखिदिने। नेपालीमा लेख्न मन छ भने खेसरा लेख्नु होला है, नभए इङ्ग्लिसमा लेख्नु छ भने ROUGH लेखिदिनु होला र यसरी कट गरिदिनु होला, यसरी क्रस गरिदिनु होला लास्टमा है। खेसरा लेख्दा पनि भयो, रफ लेख्दा पनि भयो र लास्टमा यसरी क्रस गरिदिनु होला। स्किप गर्दा पेपर चेक हुन्न र सर भन्नुभएको छ, नहुन सक्छ नि त। ए एउटा हेर्छ छैन गरेको रहेछ, दुईवटा हेर्छ छैन गरेको रहेछ, सकियो नि त, त्यही भएर नगर्ने है। बुझ्नुभयो नि कुरा? ल वान साइड होइन बोथ साइड गर्ने। क्वेसनमा रफ गर्न मिल्छ, तर किन क्वेसनमा गर्ने भन्ने कुरा हो, गर्दा हुन्छ नो प्रब्लम, तर क्वेसनमा नगरेको बेटर हो है, पेपरमै गर्नु होला। ल पेन्सिल लिएर केही पनि नयुज गर्ने। ल नेक्स्ट हेर्न जाउँ, अब छिटो छिटो गर, प्रश्न धेरै छ। ल भनेको छ विशालले दुईवटा घडी प्रत्येकलाई रु 1400 का दरले खरिद गर्यो। उसले एउटा घडी 23% नोक्सानमा बेच्यो। उसले दुवै घडी बिक्रीबाट समग्रमा 4% नाफा भयो। दोस्रो घडी कति प्रतिशत नाफा वा नोक्सानमा बिक्री गरेछ भन्नुहोस्? 31। ल हेर्नु, पहिला के गर्ने, पहिलो घडी फर्म्याट बनाएर पहिलो घडी, त्यसपछि दोस्रो घडी, त्यसपछि दुवै घडी। अब तपाईँको पेपरमा अट्छ भने गर्नुहोस्, नभए तल तल गर्नु होला है, ठिक छ, तल तल गर्नु होला है, पेन्सिल युज गर्न पाइँदैन। अब विशालले दुईवटा घडी प्रत्येकलाई 1400 का दरले खरिद गरेछ, प्रत्येकलाई मतलब पहिलो घडी पनि 1400मा किनेछ, दोस्रो घडी पनि 1400मै किनेछ, तर दुवै घडी कतिमा किनेको होला भन्नुहोस् त? 1400 प्लस 1400 2800मा किनेको रहेछ। अब पहिलो घडी बेच्दा उसलाई 23% नोक्सान भएको छ, 23% नोक्सान भएको छ। पहिलो घडी उसले कतिमा बेचेको रहेछ त्यो निकालौँ। अब हामीलाई थाहा छ SP1 बराबर CP into 100 minus loss percent by 100। कति आयो? 1400 इन्टु 100 माइनस 23 बाई 100 कति आउँछ अरे साथी भन्नुहोस् त? यसको कति आउँछ? 2800। ल पहिलो घडी उसले 2800मा बेचेको रहेछ, दोस्रो घडी उसले कतिमा बेचेको रहेछ? ए अनि के अरे दुवै घडीमा उसलाई 4% नाफा भएको छ, 4% नाफा भएको छ। दुवै घडी उसले कतिमा बेचेको रहेछ निकालौँ।
ल मैले फुल फर्मेटमै गरिदिएँ है। ल दुवै घडी उसले कतिमा बेचेको रहेछ भन्नु त, कति आयो? 2912मा। ल त मलाई भन्नुहोस्, यो दुवै घडीको विक्रय मूल्य हो र पहिलो घडीको विक्रय मूल्य 2800 छ। त दुवै घडीको विक्रय मूल्यबाट पहिलो घडीको विक्रय मूल्य घटायो भने दोस्रो घडीको विक्रय मूल्य आउँछ कि आउँदैन? दोस्रो घडीको विक्रय मूल्य दुवै घडीको विक्रय मूल्यबाट पहिलो घडीको विक्रय मूल्य घटाइदियो भने आउँदैन? ल आउँछ, त्यही आउँछ त गर्नुहोस्। 2912 माइनस 2800। ल भन्नुहोस् त कति आयो? दोस्रो घडी उसले कतिमा बेचेको रहेछ? कति बेचेको रहेछ हजुर? यो 1078 हो, के भन्नुहुन्छ? यो 1078 हो। तपाईँहरूको क्यालकुलेसन हेर्नु न, के के गर्नुहुन्छ यार। यो 2800 लेख्नु भयो होइन, तपाईँहरूले कमेन्ट गर्नुभयो होइन, कति गरे? 1078 हो। यो ठिक छ, यो चाहिँ ठिक छ 2912। ल 1078 हो। ल अब भन्नुहोस् त दोस्रो घडीको विक्रय मूल्य कति आयो? 1834। अब मलाई भन्नुहोस्, भनेको छ कि दोस्रो घडीमा उसलाई कति प्रतिशत नाफा, के अरे कति प्रतिशत नाफा नोक्सान हुन्छ? त तपाईँले 1400मा किन्नु भएको छ दोस्रो घडी, के अरे र बेच्नु भएको छ 1834मा, नाफा हुन्छ कि नोक्सान हुन्छ? अभियसली नाफा हुन्छ। नाफा प्रतिशतको फर्मुला लाउनुहोस्, SP minus CP by CP into 100। मैले डाइरेक्ट लेखेँ, SP minus CP by CP into 100% कति आउँछ अरे? ल 31% नाफा हुन्छ, सक्यो। लास्टमा लेख्नु ल, तसर्थ दोस्रो घडीमा 31% नाफा हुन्छ, सक्यो। ल स्क्रिनसट लिइहाल्नुहोस्। ल भयो, 3 नम्बर भयो। नै त्यो बुझिहालिन्छ, प्रफिट भयो, देखाउनु पर्दैन। देखाउने मन लागेको छ भने यसरी भनिदिने, सिपी चाहिँ लेस भयो एसपी भन्दा, त्यही भएर प्रफिट भयो, बुझिहालिन्छ नि। त्यो बच्चा हुँदैन नि त चेक गर्ने मान्छे त, म्याथको त तपाईँको आगो मान्छे हुन्छ नि त चेक गर्ने। ल यसको एन्सर कति आयो तपाईँहरूको? 2684 हो। ल अब भनेको छ दिएको चित्रमा, अब यस्तो वाला चित्र आयो नि त, चित्र पनि बनाउने, इक्जाममा पनि बनाउने, पेपरमा यहाँ दिएको छ र पनि बनाउने है, इक्जाममा पनि बनाउने। ल अब चाहिँ हामी फरक फरक गर्छौँ, पहिला हामी सिलिन्डरको लागि गर्छौँ, त्यसपछि कोनको लागि गर्छौँ। फर्मेट बनाउनु होला, पहिला लेख्नु होला के त बेलनाको लागि, बेलनाको लागि, किन धेरै कुरा हामीलाई चाहिँ यहाँ प्रड्युस पनि गर्नुपर्ने हुन्छ हैन, ड्र गर्नुपर्ने हुन्छ। त बेलनाको हाइट H1 बराबर दिएको छ 45 सेन्टिमिटर। ल अब हेर्नुहोस्, यो के दिएको 14 सेन्टिमिटर, व्यास दिएको हो कि अर्धव्यास दिएको हो? लेख्नुहोस् त। त्यो 14 सेन्टिमिटर यो पुरै दिएको छ, के हो त्यो? हो त्यो के हो? अर्धव्यास हो कि व्यास हो? व्यास हो, डायमिटर हो। त डायमिटर दिएको छ 14 सेन्टिमिटर, त रेडियस कति हुन्छ भन्नुहोस् त? D/2 भनेपछि 14/2 भनेपछि 7 सेन्टिमिटर तपाईँको रेडियस हुन्छ। ल अब यो काम अब यहाँ हामीलाई ड्रन गर्नुपर्छ, यो पनि फिगर बनाउने है। ल अब त्यसपछि यो बेलनाको लागि भयो, अब कसको लागि? सोलीको लागि। हामी क्लासमा गरा हो कि होइन यस्तो प्रश्न भनौँ त, सोलीको लागि। ल अब सोलीको लागि र अर्को कुरा पनि म तपाईँलाई थप एउटा कुरा भनिदिएँ, हाम्रो बुकमा जति पनि इक्जाम्पल सोलुसन छ नि पास्ट क्वेसन सबै हेरेर जानु होला है, त्यो पनि सबै हेर्नु होला, सबै पास्ट क्वेसनको सोलुसन हेर्नु होला एकचोटि बुकमा भएको सबै, र मैले पढाएको र यहाँ गराएको भन्दा बाहिर जाँदैन, ढुक्क हुनुहोस् है। पास्ट क्वेसन पनि सबै गर्ने बुकमा भएको सोलुसन भएको। अब सोलीको लागि त सोलीको लागि यो कुन हाइट दिएको भन्नुहोस् त? यो 24 सेन्टिमिटर, यो कुन हाइट हो? साइलेन्ट हाइट हो कि मेन हाइट हो? कसरी यो साइलेन्ट हाइट हो यार? साइलेन्ट हाइट त यो पो हो त, छड्केवाला पो साइलेन्ट हाइट हुन्छ त, बिर्सिनु भयो। मेन हाइट दिएको छ H2 दिएको छ 24 सेन्टिमिटर, मेन हाइट हो। रेडियस हामीलाई दिएकै छ 7 सेन्टिमिटर। अब साइलेन्ट हाइट निकाल्ने, के हो साइलेन्ट हाइटको फर्मुला लेख्नुहोस् त। अब के हुन्छ फर्मुला? सिकाएको होइन, के हुन्छ फर्मुला? एल बराबर HR height. के हुन्छ साइलेन्ट हाइटको formula? H square plus R square होइन, Pythagoras theorem h square plus r square हुन्छ। त भनेपछि 24 को होल स्क्वायर प्लस 7 को होल स्क्वायर कति आउँछ अरे साइलेन्ट हाइट भन्नुहोस् त? साइलेन्ट हाइट कति आउँछ? 25 सेन्टिमिटर मैले डाइरेक्ट लेखेँ, भनेपछि 625 आउँछ। ल, यति काम चाहिँ गरिहाल्ने। अब यति काम गरिसकेपछि भनेको छ ठोस वस्तुको पुरा सतहको क्षेत्रफल। त पुरा सतहको क्षेत्रफललाई अब फेरि प्रश्न अनुसार ठोस वस्तुको पुरा सतहको क्षेत्रफल मैले इङ्ग्लिसमा लेखेँ टिएसए। के गर्ने? पहिला के गर्ने? Area of circular base, area of के रे? सर्कुलर बेस, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, area of circular base plus के गर्ने? सिएसएफ के त कोन, के अरे सिलिन्डर, सिएसएफ के त सिलिन्डर हो कि होइन? बेलनाको वक्र सतहको क्षेत्रफल प्लस सिएसएफ के त कोन, that is सोलीको वक्र सतहको क्षेत्रफल गर्ने सिएसएफ कोन। कुरा बुझ्नु भएको छ? थाहा छ कि छैन यो फर्मुला पढायो कि होइन? यसरी नै सिकाएको होइन? ल, त आधारको क्षेत्रफल कस्तो हुन्छ? आधार त हाम्रो सर्कुलर छ, एरिया अफ सर्कल कति हुन्छ लेख्नुहोस् त? हो, pi r square, very good, pi r square. त्यसपछि सिएसएफ सिलिन्डर कति हुन्छ? हिजो नै पढाएको थियौँ हामी, यो होइन क्या हो? सिएसएफ सिलिन्डर बेलनाको वक्र सतहको क्षेत्रफल हो 2 पाई RH, 2 पाई RH र TSA 2 pi r into r plus h। र सिएसएफ कोन के हुन्छ भन्नुहोस् त? पाई आरएल, के हुन्छ? पाई आरएल। अब हेर्नुहोस् त, यो हाइट जुन छ सिलिन्डरको लागि हामीले हाइट के मानेको छ? H1, त H1 राखिदिने यसरी, H1 यसरी यसरी H1 चाहिँ के गर्नु होला? राखिदिनु होला है। ल, अब भ्यालु पुट गर्ने। पाईको भ्यालु आयो 22/7, रेडियस भनेको हाम्रो 14 हो क्या हो? 7 हो, 7 को होल स्क्वायर 2 इन्टु 22/7, रेडियस भनेको 7, हाइट भनेको H1 45 plus 22/7 into 7, silent height 25। ल भन्नुहोस् त कति आउँछ अरे टिएसए? अब सबैलाई जोड घटाउ गर्ने हो खालि। कति आउँछ अरे? 262684 सेन्टिमिटर स्क्वायर आउँछ। सक्यो। लास्टमा लेख्नु होला। तसर्थ उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल 2684 सेन्टिमिटर स्क्वायर हुन्छ। ल सार्नुहोस्, भयो। ल स्क्रिनसट लिनुहोस्। भयो साथी, छिटो छिटो गरौँ। भयो। ल कमन लिएर गर्दा नि हुन्छ, नो प्रब्लम हो। पाई आर कमन लिइदिने हुन्छ र पनि एन्सर एउटै आउने हो नि, फरक आउने हो नि। ल यसको एकचोटि मलाई देखाउनुहोस्, यो पनि हामी क्लासमै गरेको थियौँ है। ल इनर्जी कन्जम्सन PNT by 1000 गरेको थियो होइन, याद छ कि छैन? ल खोइ एकचोटि गरेर देखाउनुहोस् त, हेरौँ त कसरी गर्नुभएको छ। एउटा घरमा कुनै महिनामा 1000 वाटका दुईवटा हिटरहरू दैनिक 2 घन्टा, 15 वाटका 18वटा बल्बहरू दैनिक 6 घन्टा, अनि यदि प्रति युनिट चाहिँ 9 रुपियाँ 20 पर्छ भने सो महिनाको उक्त घरको जम्मा विद्युत महसुल कति होला? ल भन्नुहोस्। पहिला युनिटको कसरी सिकाएको थियो भन्नुहोस् त, याद छ तपाईँलाई? यसरी लेख्ने, दुईवटा हिटरहरू, पहिला हिटरको लागि लेख्ने, हिटरको लागि है। त तपाईँको कतिवटा हिटर? दुईवटा हिटर। कति वाटको हिटर? पावर कति छ तपाईँको? 1000 वाटको। अनि कति घन्टासम्म? टाइम कति छ? टाइम कति छ? 2 घन्टा छ, 2 आवर। त्यस्तै अब के छ? 18वटा बल्ब। अब बल्बको लागि लेख्ने, बल्बको लागि कतिवटा बल्ब रे? 18वटा बल्ब। कति घन्टा, कति वाट? पावर दिएको छ 15 वाटको। कति घन्टा चलायो हामी दिनमा? टाइम दिएको छ 6 घन्टा। फर्मुला लेख्दै गर्नुहोस्, के हो फर्मुला? अब त्यसपछि ल भन्नुहोस् त, यसले टोटल पावर कति कन्ज्युम्सन गर्यो, के फर्मुला लगाउने भन्नुहोस्, के निकाल्ने योबाट? तपाईँलाई पी थाहा छ, एन थाहा छ, टी थाहा छ भने के निस्किन्छ? लेख्नुहोस्, लेख्नुहोस्, के निस्किन्छ भन्नुहोस्। यो पिएनटी बाई 1000 तपाईँ के निकाल्दै हुनुहुन्छ? हो, खपत युनिट, भेरी गुड। के युनिट?
खपत युनिट, खपत युनिट हो यो। र खपत युनिट बराबर के हुन्छ? PNT by के त 1000, किनभने यो किलो वाटमा हुन्छ, हाम्रो वाटमा दिएको छ। त्यही भएर 2 गुणा 1000 गुणा 2 बाई कति आयो? 1000। कति आउँछ भन्नुहोस् त? यता कति आउँछ? 4 युनिट आउँछ। ल, 4 युनिट चाहिँ तपाईँको यो दुईटा हिटरले एक दिनमा के गर्यो त? कन्ज्युम गर्यो। अब 18वटा बल्बले कति खपत युनिट गर्यो त? कति गर्यो त? सिधै लेखिदिएँ, 18 गुणा 15 गुणा 6 बाई 1000। ल, कति आउँछ अरे? 1.62 युनिट यसले खपत गर्यो। त भनेपछि जम्मा युनिट कति खपत भयो त? जम्मा खपत भएको युनिट, जम्मा खपत भएको युनिट कति हो? 4 प्लस 1.62 मतलब 5.62 युनिट भयो खपत, हो कि? अब तपाईँलाई एक युनिटको कति दिएको छ भन्नुहोस्? यो प्रति युनिटको कति दिएको छ? रेट कति दिएको छ? रेट कति दिएको छ? दर कति दिएको छ? दर दिएको छ 9 रुपियाँ 20 पैसा। तर हामीले भनेको छ सो महिनाको उक्त घरको जम्मा बिल, महिनाको भनेको छ। यो त डेली युनिट हो नि त, हो कि भन्नुहोस् त? यो त एक दिनमा तपाईँको 5.62 युनिट भएको हो कि? खै त, हो कि? एक दिनको युनिट हो नि त यो। त भनेपछि महिनामा जम्मा खपत युनिट वा जम्मा महसुल, महिनाको जम्मा महसुल, जम्मा महसुल बराबर खपत युनिट कति छ? 5.62 इन्टु रेट कति छ र 30 दिनको लागि। ल, कति आउँछ अरे साथी? कति आउँछ अरे साथी? 168 रुपियाँ। ए हैट, गलत गलत भन्ने। कति आउँछ? 1551 रुपियाँ 92 पैसा। ल, यति पैसा तिर्नुपर्छ, 12 पैसा, 12 पैसा तिर्नुपर्छ। ल साथी, बुझ्नुभयो कुरा? यही हो। ल, स्क्रिनसट लिइहाल्नुहोस्, यसरी नै गर्नुपर्छ है। ल, छिटो छिटो गर, अर्को गर अब। ल भयो, स्क्रिनसट लिनुभयो? ल, यसको एन्सर कति आयो भन्नुहोस्। कुनै भिन्नको अंशको मान हरभन्दा 13ले कम रहेछ। हेर्नुहोस् त, पहिला वास्तविक भिन्न मानौ त, पहिला भिन्न कति होला? भिन्न कति होला भन्नुहोस् त। के भनेको छ? कुनै भिन्नको अंश हरभन्दा 13ले कम छ। कसलाई एक्स मान्ने? हरलाई। त अंश भइहाल्छ एक्स माइनस 13 हो। अब यदि सो भिन्नको अंशबाट 15 घटाउँदा हरमा 8 जोड्दा अनुपात 14/5 हुन्छ। यही भने हो, यही भने हो। सो एक्स माइनस 15 13 28 by x plus 8 बराबर 14/5। 5 एक्स माइनस 28 पञ्चे कति आयो? 8 पञ्चे 40को 0, 5 गुणा 10 4 14, 140 बराबर 14 एक्स प्लस 14 8 112। के अरे, के अरे? ए, हर र अंश भनेको छ है, हर र अंश भनेको छ, 5/14 हुन्छ। ए सरी, यहाँ हर र अंश भनेको छ। हो हो हो। अब यसलाई गरौँ, कति आयो? 14 एक्स कति आउँछ? 14 गुणा 28 392 बराबर 5 एक्स प्लस 8 पञ्चे 40। 14 एक्स माइनस 5 एक्स बराबर 40 प्लस 392। कति आउँछ? 14बाट 5 घटाउँदा 9 एक्स, यता कति आउँछ? 432। कति आउँछ एक्सको भ्यालु? एक्सको भ्यालु आउँछ 48। अब सो भिन्न हाम्रो कति हुने भयो त? X minus 13 by x, 48 minus 13 by 48। कति आयो? 8बाट 3 गयो 5, 4बाट 1 गयो 3, 35 बाई 48। काट्न मिल्छ? काट्न मिल्छ? कुनै नम्बरले काट्न मिल्दैन, यही एन्सर छ। क्लियर? ल, कुरा क्लियर? लेखिहाल्नुहोस्। अब त्यो विचार गरेर गर्नु होला है, मैले क्वेसन नपढी गरे हो। ल, कुरा बुझ्नुभयो? ल ठिक छ। ल, त्यसो भए आजले यति गर्छौँ। ल अब भोलि फेरि नयाँ सेट लिएर तपाईँहरू माझ म उपस्थित हुनेछु र बाँकी कुरा सरले जानकारी गराउनुहुन्छ है। ल ठिक छ, प्रिज्म पढ्नु पर्दैन हामीलाई, पिरामिड र प्रिज्म पढ्नु पर्दैन हामीलाई। ल अब बाँकी कुरा सरले जानकारी गर्नुहुन्छ। हस् त धन्यवाद, गुड नाइट, टेक केयर।
ल आजको क्लास चाहिँ यति नै हुन्छ हजुरहरूको। रेकर्डेड भिडियो सबै आइसकेको छ है, हजुरले हेर्न जान्नु भएन।